ब्ल्याङ्क्स।
ल, यो अर्ग्यानिक चुवाचे भन्छ नि, हो कि होइन त्यो चाहिँ अब खाइस थाहा होला। अहिले हामीले चाहिँ यही टायल बिछ्यायौँ, ढुङ्गा पाएन, यो टायलमा हामी पोलेर खाने
पखाले परिहाल्छ नि।
जमर्को गर्दैछौँ।
मैले त्यही भएर नगरौँ।
अहिले मेरो काजी चाहिँ यहाँ म्यारिनेट गर्दै हुन्छ चुवाचेलाई।
पुग्दैन, अझै हाल्नुपर्छ।
के हाल्नुभयो चुवाचे?
अङ्कल अलिक मोल्दै मोल्दै गएपछि अनि त्यसको सर।
ल ए झोलै ल्याइदियो साथीले। के अरे?
भयो भयो भयो।
कति कुरा चाहिन्छ है।
भयो भने
ऊ आउने रहेछ त।
सबै ल्याइदियो।
ल ल ल,
हाल्ने
ल त्यो लसुन ससुन छोडा।
म्यारिनेट गर्दैछ।
पकाउनु ला जस्तो मलाई भइहाल्यो नि यो।
पकाउनु
एउटा ल्यायो यहाँ। तेल चाहिँ म खनाइदिन्छु है। सरपै सरप छ, गर्दैछ सर्दैछ
अर्ग्यानिक पाराले लोकल स्टाइलमा।
टुट गरेर गरिदिनु न त्यो चाहिँ।
ए यहाँ हाम्रो मार्बल पनि तात्दैछ।
सानो पान पान
बोतलमा खनाइदिनुलाई किन सानो?
बोतललाई किन खानु?
आधी मैले मासुमा हाल्ने नि त।
खाएर मोमो खाने के हानेर सुमन दाइ तपाईँ?
मैले मोमो आधा किलो खाएर
प्लास्टिक चाहियो कि राखेर एउटा है सानो त्यो त प्लास्टिक मात्रै भिड सुमन दाइ ल्याउनु त पछाडि।
ए आगो नि बाल न हो, अलि आगो रन्का हो त केटा हो।
पानी भएर नि सफै हो क्या राखेर।
मोल मोल कान्छ।
खाएको 2 बजे खाएको सकिसक्यो त यार। मलाई के धेरै खान्छ भने क्या तिमीहरूले
फ्लेममा फेरि के हो यो रोजमेरी भन्छ क्या यसलाई, रोजमेरी नै हालेर
रोजगारी पुगेन होइन।
पुछ। फेरि यहाँ के थपिरहेछन् फेरि यहीँ लसुन।
त्यो पिसाले त्यहाँ ओभनमा हालेर यस्तो बनाएर
ल ल अब आगामा त्यो ढुङ्गामा हाल त, मन पर् नबोल न।
लौडा
यो चाहिँ अचारको लागि पुरै गोलभेडा, लसुन, खोर्सानी
न त्यो गोलबेडा पखालेको छ न केही गरेको छ।
एक दुईवटा त चुरोट छैन।
पखाले त गोलबेडा तिमीले गोलबेडा त पखाली
सब मिक्स गरेर अचारको लागि यहाँ चाहिँ यो ढुङ्गामा पोल्दैछन् केटाहरू।
चिउरा बस्नु पर्दैन है।
च्वारा ल
यो चिउरा र चुरोट
धराने चुवाचे।
चाम्रे नै भयो क्या।
अङ्कल
खाना त चाम्रे परिहाल्छ।
हेर त कम हेर्दै हेर।
यता लुगै गउने बनाइदियो है यहाँले। मासु नै कति घटिसक्यो नि अघि भन्दा होइन, भरि भइसक्यो भएको थियो होइन।
ए चार भागमा दुई भाग हुन्छ अब। यो नि घोप्टो त राजा।
त्यो चाहिँ खल्ला दियो हुन्छ।
3 किलो
खै
कुखुरा हुँदैन राजा, कुखुरा हुँदैन र नि त।
धराने,
कुखुरा कहाँ खानुहुन्छ त?
कुखुरा ब्रोइलर
3 किलो कुखुराले त अनि यो 3 किलो आइहाल्छ त।
कुखुरा बर्ड फ्लू लागेको खानुहुन्छ त यार।
ल 1 किलो ल्याइदिन्छु, 1 किलो त फेरि म ल्याउँछु भोलि।
बर्ड फ्लू लागेको भने कुखुरा खानुहुन्न।
हुन्न
एक किलो के कुखुरा?
यो 2 किलो होला होइन?
यो 2 किलो रे अङ्कल।
2 किलो त बढी होला जस्तो केटालाई। अलिक गुलियो अमन भइहाल्छ नि।
हामीलाई हालिदिइहाल्छ नि त यहाँ।
यो चाहिँ चुवाचेसँग चोपेर हान्नलाई यो पिकल, मिक्स पिकल।
म त खुवाएर खाऊ।
यसमा चाहिँ गोलभेडा, लसुन, अदुवा, प्याज, अक्रम बक्रम सबै छ।
मसला दाम गरेर फालिदिन।
अब हाम्रो यो पनि तातिसकेको छ यो ढुङ्गा। अब एकछिनमा हाल्ने चुवाचेलाई यसरी
तपाईँको रायो भने
कागती सायद केही नहाली।
लाटा हाल्ने।
ओ my, आज त छाला छाला बोसो सब हानिदिने म।
थ्री लेयरै छ नि त। साथीभाइको आज लोटरी लागेको अवसरमा यो हल्का पार्टी।
कति पऱ्यो अरे उमा? नानी आउँछ कि आउँदैन त आज? ए त्यो हड्डी छुट्टै हुने हो कि खेर गएर त्यो हड्डी त्यो छेउमा पनि हाल। यता त्यो यतापट्टि छेउमा पनि हाल।
ग्यासको पास ग्यासको सबै पर्दैन अब थोरै।
ऊ बाख्रा त आधा हात त।
हाल हाल टन्नै हाल, पुग्दैन फेरि अहिले यहाँ भाँडा एउटा त चढ्नु पऱ्यो नि। पल्टाइदिइहाल्छ यसले।
आगो कम दङ्गाइदिएको छु मैले साथीभाइहरू, हेर न त्यहाँ। पाकिसकेको अवस्थामा छ। पुरै रातो पुरै ब्राउनी भएर आइरहेछ।
यो सामान त
यो त पाकिसक्यो जस्तो है त्यो त
किन जीवन आयो भने त बलियो
रहेछ। अचार सचार हालेर
भाइ
के गरे त्यो पाइसियो?
पाकिसक्यो।
त्यो सानोवाला
टेस्ट गर्न लागेको छ अरे।
धनियाँ पनि छ साथी हो।
खै यहाँ वान पिस देखा देखेर पख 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 है।
त्यो किन ल्याइदिएर
केटाहरूलाई भोकै राखिदिएको,
हामीले भने होइन।
ल
केटाहरू भोकै राखिदिएको, आउने बेला भएन।
अनि पाकेर झिकिसक्यो केटाहरूले।
एकचोटि यहाँ मोलेर झिक्दिउँ क्या हो पिरोमा।
किमताल झिक्न
त्यहाँ अचार छुट्टै
चढा हो तैँले झबी चढा हो चढाइसकिस्।
हो। चढाउनु त तपाईँ नि।
नुन एकदम कम्ता भयो।
त बदलाम भयो।
यसरी होइन कि यसलाई यसरी खाने हो कि?
खाऊ त खाऊ। ल
मुख नदेख्नु न मेरो।
नुन त्यो
दिएको छैन मैले। ल